आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी छौँ अनलाइन हिरोको साथमा, यहाँहरूको साथमा म रमेश बस्नेत रहेको छु। म मात्र छैन, एकजना त्यस्तो व्यक्तिलाई हामीले निमन्त्रणा गरेका छौँ, उहाँसँगै कुराकानी गर्न गइरहेका छौँ। गाउने, नाच्ने, गीत सिर्जना गर्ने त उहाँसँग खुबी छँदैछ, त्यसको अलावा अर्को खुबी पनि उहाँसँग रहेको छ। त्यो कलालाई पनि हामी प्रस्तुत गर्नेछौँ, उहाँका गलालाई पनि प्रस्तुत गर्छौँ। निकै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागि परिरहनु भएको छ। अझ भन्नुपर्दा लोक तथा दोहोरी गीत सङ्गीत, लोकगीत सङ्गीतमा यहाँहरू रम्नुहुन्छ, रमाउनुहुन्छ। आज हामीसँग हुनुहुन्छ कृष्ण रेउले, हामीसँगै हुनुहुन्छ। यहाँलाई अनलाइन हिरोमा स्वागत छ।
धन्यवाद र नमस्कार सम्पूर्ण दर्शकहरूलाई। अनलाइन हिरो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु, बाँचेको छु।
कलाकारको लागि दसैँ भनेको मेला महोत्सव, व्यस्त हुनुहुन्छ?
हो, अत्यन्तै। अब अहिले विशेष गरी हिउँदको समय चाहिँ होइन, मेला महोत्सव लाग्ने, एउटा किसानीलाई असारमा चाहिँ खेती गरे जस्तै हामीले चाहिँ अब यो हिउँदको समय चाहिँ किसानको लागि असार भने चाहिँ हाम्रो लागि चाहिँ यो हिउँदको समय चाहिँ विशेष गरी।
यहाँ यति व्यस्त पनि हुनुहुन्छ, सँगसँगै धेरै गीतहरू गाउनुभएको छ। लोक तथा दोहोरी गीत सङ्गीतको लागि एउटा यस्तो नाम हो कृष्ण रेउले। निकै लामो समयदेखि चाहिँ अनवरत रूपमा लागिरहनु भएको छ। कति भयो?
अब 2055 सालदेखि अब अनवरत रूपमा यही क्षेत्रमा।
स्वर परीक्षा पास रेडियो नेपालमा गर्नुभयो।
हजुर, रेडियो नेपालबाट स्वर परीक्षा पास गरेपछि अब अनवरत रूपमा यही क्षेत्रमै छु होइन। यही क्षेत्रमै सायद अब काम गर्दा गर्दै मर्ने चाहना छ।
यहाँका सहयात्री सहपाठीहरू देश विदेश हुन त यहाँ पनि पुग्नु भएको छ, नपुग्नु भएको होइन, धेरै ठाउँमा, धेरै गाउँमा, धेरै देश विदेश पुग्नु भएको छ है।
हजुर,
यहाँ सँगसँगै सहकार्य गर्ने धेरै साथीसँगै बनाउनु भएको छ।
अब त्यही त काम गराएको सिलसिलामा होइन, यात्राको क्रममा अब भेटिने र छुट्टिने अब सहयात्रीहरू, साथीहरू, आफन्तहरू होइन हुन्छ नै। अब त्यसको दौरानमा अब धेरै अब कलाकारहरूसँग काम गर्ने अवसर जुट्छ, कार्यक्रम गर्ने अवसर जुट्छ होइन। त्यही हो, अब एउटा जिन्दगी हो, जिन्दगीको यात्रा हो होइन। यात्रामा यात्रीहरू भेटिन्छन्, छुट्टिन्छन्, त्यही क्रम छ।
कृष्ण रेउलेको पहिलो गीत कुन हो?
मेरो पहिलो गीत अब रेकर्डेड अब एल्बमको कुरा गर्दा चाहिँ खानालाई तितो छ करेली भन्ने हो होइन। अब रेडियो नेपालतिरको चाहिँ अब राउटे गीत, अब त्यस गरी चाहिँ अरू हाम्रोतिरको भाका मैले 2056 सालमा लोकगीत प्रतियोगिता जित्दाखेरि होइन, 2057 सालमा लोकगीत प्रतियोगिता जित्दाखेरिको चाहिँ गीतहरू रेकर्ड हुन्थ्यो। त्यतिखेर अब त्यहाँ प्रतियोगिता जितेको गीतहरू चाहिँ रेडियो नेपालले रेकर्ड गरिदिन्थ्यो होइन। त्यही नै हो।
त्यतिखेर प्रतियोगिता जित्दाखेरि रेडियो नेपालले अथवा विभिन्न सङ्घ संस्थाले गीतहरू रेकर्ड गराइदिन्थे, कम्पनीहरूले गीतहरूमा लगानी गरिदिन्थे। तर अहिले आफैले लगानी गर्नुपर्छ, त्यसको प्रतिफल छैन, किनकि कलाकारहरू विभिन्न देश विदेश मेला महोत्सव गएर चाहिँ अगाडि बढ्नुपर्ने त्यो स्थिति छ। कस्तो लाग्छ सम्झिँदा?
अत्यन्तै अत्यन्तै अत्यन्तै। बरु त्यसैले मैले भन्ने गर्छु, अहिलेभन्दा बरु त्यो पहिलाको समय चाहिँ कलाकारको लागि
कहिलेकाहीँ पहिलाकै जस्तो दिन आए नै हुन्थ्यो भन्नुहुन्छ नि होइन? कलाकार धेरैले भन्नुहुन्छ भन्दा
अत्यन्तै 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 त्यो बेलाको बरु स्वर्णिम युग थियो। अब स्वर्णिम युग भनेर एउटा कसैले भन्छ भने जतिखेर चाहिँ क्यासेटहरू होइन बजारमा जान्थे, कलाकारलाई हेर्न अनि सुन्न चाहिँ मान्छेहरू आतुर हुन्थे, दर्शकहरू होइन। र कलाकार एउटा गीत चल्यो भने राम्रो आम्दानी आर्जन हुने होइन, यदि हुन्थ्यो भने त्यो समय थियो होइन। कार्यक्रम त अब एउटा चलेपछि कार्यक्रम त त्यतिखेर पनि चलेका कलाकारले पाउँथे होइन, अब अहिले पनि पाउँछन्। अब त्यो बेलाको के अरे भन्दा अहिले चाहिँ अलिक बढी कार्यक्रम हुन्छ, त्यति मात्रै हो।
नरम। अब कृष्ण रेउलेले हिजोदेखि त्यति दिनदेखि आजसम्म आइपुग्दा कति गीत गाउनुभएछ? पछिल्लो समयमा त नाच्न पनि थाल्नु भएको छ है?
हजुर, मैले अब नाच्न त म पहिलेदेखि नाच्थेँ, नाच सिकाउँथेँ होइन, वास्तवमा कलाको केन्द्रमा, स्कुलहरूमा।
हजुर, गीतहरूमा देखिन थाल्नु भएको छ धेरैमा अहिले पछिल्लो समयमा चाहिँ।
अब अहिले चाहिँ पछिल्लो समयमा अब धेरै चाहिँ दृश्य पर्दामा देखिने कलाकारलाई बढी चिन्ने होइन, त्यो कारणले धेरै कलाकारहरू चाहिँ नाच्ने, आफै नजान्ने अब भनौँ न, अब म नजानी नजानी भए पनि नाच्ने कोसिस गर्ने भनेपछि म त अलरेडी नाच्थेँ होइन।
पीडा, मनको पीडा नजानी नजानी भए पनि उहाँहरूले कोसिस।
अनि त्यो कारणले अब मेरो अब नाच्ने प्रयास गरे हो, म एकदमै मोडल हुन लायक मान्छे भएर होइन, त्यस्तो भएर चाहिँ होइन, म मेरो आफ्नो गीतहरूमा चाहिँ नाच्ने प्रयास गर्दैछु।
कति गीत गाउनुभएछ?
मैले यकिन भन्न सक्दिनँ, अब 40-45वटा त एल्बम होला। अब अहिले एउटा गीतको एल्बम हुन्छ, पहिला चाहिँ अब कम्तीमा
धेरैले भन्नुहुन्छ कृष्ण रेउले त अहिलेको हो र जमानाको मान्छे हो, जमानाको गायक हो, कलाकार हो भन्नुहुन्छ क्या धेरैले।
धेरैले फेरि बुढो सोच्नु होला होइन,
एक हिसाबमा भन्दाखेरि बुढो गायक कृष्ण रेउले बुढो गायक नै भन्नुहुन्छ क्या, अनर्थ नलाओस् होइन।
बुढो सोच्नु होला। म सानै उमेरमा लागेको हुनाले चाहिँ धेरै भए हो होइन, म खास बुढो चाहिँ होइन।
कलाकारहरूसँगको त अगाडिको कुराकानी गर्नुपर्दा धेरै व्यक्तिहरूसँग यहाँसँग सहकार्य गर्दै अगाडि बढ्नु भएको छ, नाम चलेका धेरै व्यक्तिहरू हुनुहुन्छ।
हजुर, अब हामी सँगसँगै लागेको चाहिँ अब म नाम लिन चाहन्छु होइन।
नाम नै लिइदिनुहोस् न।
अब राजु परियार होइन, अब बद्री पङ्गेनीज्यू, विमलराज छेत्री होइन, बुद्धिसागर बस्याल, कृष्ण देवकोटा होइन, उहाँहरू चाहिँ हामी सँगसँगैको यात्रा हो होइन।
उहाँहरूलाई यतिखेर कृष्ण रेउलेको यो आवाज बोलिरहँदा नाम लिँदा कसरी सम्झिनुहुन्छ?
उहाँहरू अब कसैलाई दाई भन्छु होइन, रेस्पेक्ट गर्छु। अब बद्री पङ्गेनीज्यू अहिले हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ होइन। अब सबैलाई सम्मान छ, अब सबैलाई म सम्मानित तरिकाले नै आदर गर्छु, सम्मान गर्छु होइन। अब कोही कसैलाई साथीभाइ भन्छु होइन। राजुलाई पहिलेदेखि मेरो साथी, अब अहिले पनि साथी, अब ततमम अब खालको चाहिँ एउटा सम्बन्ध चल्छ होइन। अब कसैलाई चाहिँ रेस्पेक्टेड तरिकाले पनि गरिन्छ होइन।
अब
ठिकै छ सम्बन्ध।
कृष्ण रेउले गीत सङ्गीतको बजारमा आइरहँदाखेरि बढी हालसाल आएका गीतहरू त छँदैछन्, त्यतिखेरको समयमा धेरै अडियोहरू बिक्री भएका धेरै गीतहरू छन्। कृष्ण रेउलेलाई चिनाउनको लागि मार्केटमा कृष्ण रेउले भन्ने थप अर्को एकजना गायक आउनुभएको रहेछ भनेर चिनाउनको लागि, अगाडि बढ्नको लागि थप प्रेरणा दिने गीत कुन हो?
हजुर हजुर। अब एउटा काठे गीतमा चाहिँ आउला दसैँ भन्ने थियो होइन। अनि त्यसपछि एउटा सम्झनाले मुटु जलाउँछ भन्ने गीत,
यो गीत एक टुक्का गाइदिनुहोस् न, सम्झनाले मुटु।
सम्झनाले मुटु जलाउँछ। हे छाड्यौ मलाई साह्रै मन रुन्छ, साह्रै मन रुन्छ, भुल्न खोज्छु त्यही बेला भेट हुन्छ, सम्झनाले मुटु जलाउँछ। डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ। डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ भन्ने खालको थियो।
55 सालमा रेडियोको स्वर परीक्षा पास गरेर आजको दिनसम्म आइपुगिरहँदा धेरैले सोच्नुहुन्छ कलाकार होइन, कृष्ण रेउलेको काठमाडौँमा घर होला, गाडी होला होइन, इत्यादि कुराहरू सोच्नुहुन्छ, के छ?
म त्यसलाई चाहिँ महत्त्वपूर्ण रूपले चाहिँ हेर्दिनँ होइन। अब जीवनमा सबभन्दा ठुलो कमाइ चाहिँ मलाई चाहिँ मेरो कलाकारिता नै जस्तो लाग्छ मलाई होइन। मैले गरेका सिर्जनाहरू, मैले पाएका दर्शक श्रोताको माया होइन, त्यही नै लाग्छ मलाई। अब एउटा जीवन चलाउनलाई अब आर्थिक पाटो पनि जोडिन्छ होइन। अब अहिलेसम्म बाँचिरहेको छु होइन। अब भावी योजना पनि त्यो एकदम छुट्टै गरेर, एकदम उल्का गरेर चाहिँ छुट्टै केही गरौँला भन्ने पनि छैन, यही गीत सङ्गीतमै हो होइन। अब म चलिरहेको छु, म खुसी छु, जे छु त्यसैमा ठिक छु भन्न चाहन्छु।
कुनै समय अडियोको समय हुँदाखेरि कलाकारहरू निश्चित थिए, थोरै थिए। अहिले त यति धेरै कलाकारहरू, एउटा घरमा 10-12 जना नै कलाकार हुनुहुन्छ होइन, हरेकका छोराछोरीहरू प्रायः जसो कलाकार नै हुनुहुन्छ। कसरी लिनुहुन्छ?
त्यही त, म कोही केही मात्र कलाकारहरू एउटा दीर्घकालीन सोच होइन। अब एउटा पछिसम्म चाहिँ म यसरी चाहिँ मबाट पछाडिको भावी पुस्ताले पनि केही सिकोस् होइन, केही जानोस्, मेरो पनि इतिहास केही रहोस् होइन भनेर लाग्ने कलाकारहरू चाहिँ थोरै जस्तो लाग्छ मलाई होइन। अनि धेरै चाहिँ अहिले चाहिँ अब वर्ग साउने भेला जस्तो अब म चाहिँ पैसा लगानी गर्छु, हिट भइहाल्छु, चलिहाल्छु, सबैले चिन्छन् होइन। अनि कसैले चाहिँ विदेशबाट अब मैले फेरि सबैलाई मैले भन्न खोजे होइन होइन, त्यस्ता व्यक्तिहरू छन्। अब कोही पैसाको भरमा चाहिँ कलाकार हुन चाहनेहरू धेरै छन् होइन पछिल्लो समयमा। अब चाहे मोडलिङ क्षेत्रमा होस्, चाहे चाहिँ गायकी क्षेत्रमा होस्, चाहे भनौँ न अन्य क्षेत्रमा होस्, अब अलिकति सस्तो लोकप्रियता, अब छिटै चिनिन चाहने अनि छिटै प्रगति गर्न चाहने महत्त्वाकाङ्क्षा बोकेर लागेका कलाकारहरू धेरै भएको हुनाले चाहिँ यो त हजुरले भने जस्तै होइन, धेरै सङ्ख्यात्मक हिसाबमा चाहिँ बढी हो होइन। र साँच्चीकै कलाकारिता एउटा गहिराइमा डुबेर गहिराइमा चाहिँ एउटा बुझेर होइन लागेका कलाकारहरू चाहिँ थोरै छन्, तिनीहरूलाई चाहिँ सङ्ख्यामा गन्न मजाले सकिन्छ।
भनिन्छ अब दुःख नगरिकन कहाँ सुख पाइन्छ र सुख मिल्छ र। कृष्ण रेउलेले गीत सङ्गीतको क्षेत्रमा यति धेरै वर्ष बिताइसक्दाखेरि दुःखहरू नआउने त कुरै भएन। एकदमै मलाई यो गीत गर्दाखेरि यति दुःख परेको थिएँ अथवा यस्तो परेको थियो भन्ने के छ?
मैले अब ती दुःखहरू त मैले भुलेँ होइन। मलाई चाहिँ के याद आउँछ भने जति बेला मैले दोहोरी साँझमा काम गरेँ सुरु गरेँ होइन, काठमाडौँमा आएर दोहोरी साँझमा काम पाएर सुरु गरेँ, त्यतिखेर टन्सिल भएर, घाँटीमा टन्सिल भएर पनि मैले चाहिँ गाउन छोडिनँ होइन। जतिखेर चाहिँ म चिच्याउने हुटिङ गर्ने, मलाई चाहिँ हुटिङको लागि चाहिँ विशेष रूपमा हेरिन्थ्यो होइन, अत्यन्तै हुटिङ गर्ने, चिच्याउने, गाउने, अनि टन्सिल हुँदा पनि नछोड्ने, ताकि टन्सिल फुटेर घाँटीबाट रगत आउँदा पनि चाहिँ मैले गाउन छोडिनँ होइन। त्यही कारणले मैले चाहिँ अहिले मलाई टन्सिलै हुँदैन। अब मैले चाहिँ डक्टरसँग सल्लाह पनि लिएँ होइन, अनि
भनेपछि कृष्ण रेउलेलाई आजसम्म टन्सिल भएको छैन अहिले?
त्यसपछि टन्सिल भएको छैन, मलाई टन्सिलै हुँदैन। जति चिसो लागे पनि म अर्कै किसिमको घाँटी दुख्ला, अरू समस्या आउलान् होइन, तर मलाई टन्सिल चाहिँ हुँदैन।
टन्सिल भएको अब कृष्ण रेउलेसँग नाच्ने गाउने हाँस्ने कला छँदैछ, सँगसँगै हाँस्ने हँसाउने है, नचाउने त छँदैछ, हाँस्ने पक्कै पनि मेला महोत्सवमा जाँदाखेरि पनि विभिन्न अब कुराहरू भइरहँदा साथी सङ्गीहरूसँग भेटघाट भइरहँदा नि कृष्ण रेउलेको हाँसो सुन्नको लागि चाहिँ धेरै आतुर पनि हुनुहुन्छ भन्ने मैले धेरै ठाउँमा पाएको छु।
हजुर, त्यो हो। अनि मेरो हाँसो सुन्नेहरू चाहिँ अब
कतिले राम्रो पनि भन्नुभएको छ, कतिले अब साथीभाइहरूले गर्दा धेरैले राम्रो भन्नुहुन्छ, अगाडि हुँदा पछाडिबाट चाहिँ गाली पनि गर्छन् भन्ने कुरा नै आएको छ है।
हजुर हजुर। अनि कतिखेर चाहिँ अब अत्यन्तै बाधा हुन्छ, रातको 2 बजेसम्म सुतिरहेको हुन्छु निन्द्रामा होइन, अनि हाँसिदिन पऱ्यो भनेर कल आउँछ होइन, अब गीत गाइदिनुहोस् भने जस्तो होइन।
हाँसिदिनु पऱ्यो भनेर पनि कल आउँछ कि
राति सुनसान रातमा सुतेको बेला घरका परिवारले के भन्लान् होइन, छिमेकीले के भन्लान्, हाँसिदिनु पऱ्यो, बडा याद आयो तपाईँ हाँसो भनेर अत्यन्तै अनुरोध गर्नुहुन्छ। त्यतिखेर चाहिँ एकदम विडम्बना लाग्छ, पुरा अब गीतै अनुरोध गरे जस्तो क्या।
हामीले चाहिँ नर्मल्ली एकदम छोटो सेकेन्ड छोटो मिनट हाँस्न सक्छौँ, तर यहाँले चाहिँ निकै लामो हाँसिरहनुहुन्छ। कुन कुन आइटमको हाँस्नुहुन्छ हौ?
ल म रेउले आइटम हाँस्छु।
यो चाहिँ रेउले आइटम भयो। अर्को आइटम, अर्को यहाँले कोसिस गर्नु भएको छ कि छैन? हामी नर्मल्ली अरू साथीभाइहरूले हाँसेको जस्तो चाहिँ म पनि त्यस्तो गर्नु पऱ्यो भनेर त्यो चाहिँ कोसिस गर्नु भएको छ कि छैन?
एउटा चाहिँ अब हाँसो चाहिँ 3 प्रकारको हुन्छ अरे के, एउटा बाध्यात्मक हाँसो, एउटा खुलेर हाँस्ने, एउटा मन्द हाँसो होइन। अब बाध्यात्मक हाँसो चाहिँ प्राय एयर होस्टेजहरूले हाँस्नुहुन्छ होइन, प्लेनको ढोकामा पेसेन्जर चढ्छ गरेर हाँस्नुहुन्छ होइन, त्यो चाहिँ एकदम बाध्यात्मक हाँसो जस्तो लाग्छ मलाई।
यो चाहिँ रेउले हाँसो भएको होइन।
एउटा मन्द हाँसो भनेको खिस्छ, दाँत देखाएर मात्रै।
अब अर्को प्रश्न, यहाँले यसरी हाँस्नुहुन्छ, यहाँभन्दा बाहेक अर्को मान्छे भेटाउनु भएको छ कि छैन? त्यस्तो हाँस्ने दोहोरी पर्ने
मैले भेटेको छैन। अब मैले चाहिँ खास यो हाँसो मैले पहिला हाँस्दैन थिएँ होइन। हामी स्कुल जाँदाखेरि हाम्रो चाहिँ अब सुब्बा बुवा भन्ने हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एकदम जोडले हाँस्ने।
कसरी
हामी स्कुल जाँदाखेरि पारी खोला, हाम्रो बाटो भयो, रोड भयो होइन, रोड भयो खेत भयो, खेतपछि खोला, खोलापट्टि फेरि फाँट, अनि पारी भित्तामा चाहिँ घर उहाँको होइन। उहाँ घरमा हाँस्नुभयो भने घरमा हुनुहुन्छ भने वारी थाहा हुने कि, अनि यसरी हाँस्नुहुन्छ भनेर हाम्रोतिर बड्डा भन्छन्, यस्तरी हाँस्ने यार बड्डा भनेर मैले सिको गर्न थालेँ होइन।
बारीको हाँसो पारी थाहा बड्डा।
अनि सिको गर्दाखेरि अब डिटो त हुँदैन नि त, सेम त दुरुस्त त हुँदैन नि त होइन। अनि त्यो बिचको भयो क्या, मैले हाँसो बिर्सिँदै गएँ। भकभकाउने घरको सिको गऱ्यो भने भकभकाउने हुन्छ नि मान्छे, त्यस्तै भयो क्या मलाई चाहिँ।
ल अब अन्तिममा छौँ। यो पछिल्लो समयको एउटा गीतले अत्याधिक चर्चा बटुलिरहेको छ, त्यही गीतबाट चाहिँ यति व्यस्त पनि हुनुहुन्छ यहाँ गाउँमा हल्ला चल्यो होइन, यो हाँसोको हल्ला पनि देश विदेश गाउँघर छँदैछ, यही गीत गाउँदै बिदा हुनुपर्छ।
हजुर हजुर हुन्छ। अब यो सर्वप्रथम त अब मेरा छोटा भावनाहरू राख्ने चाहिँ अनुमति एउटा अवसर होइन दिनुभयो हिरो अनलाइन हिरो टेलिभिजनलाई धेरै धेरै धन्यवाद र रमेशजीलाई धन्यवाद। म दर्शक श्रोताको लागि पछिल्लो गीत गाउँमा हल्ला चल्यो
नयाँ गीत पनि आउने क्रममा छ, त्यो बिस्तारै सुनाउला, अहिले सुनाउनुहुन्न होइन?
एकदमै।
हे तिम्रो र मेरो मायाको कुरा काटेरै जल्छन् मान्छे, काटेरै जल्छन् मान्छे। जे परे पनि मै बेहोरुला, चिन्ता नगर कान्छी, चिन्ता नगर कान्छी। चल्यो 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 गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लाएको, गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लाएको, गाउँमा हल्ला चल्यो। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, समय दिनुभयो।
धन्यवाद, नमस्कार।